नगरपालिकाको मेयर, गाउँपालिकाको यिनीहरूको छैन, मलाई लाग्छ एक दुई दिनभित्रै भोलि त सेन्ट्रल कमिटी नै बस्छ, त्यसले फाइनल अलिकति गर्छ र उम्मेदवारी हामीहरू चयन गर्छौँ र नेपाली काङ्ग्रेस यसपटक एक ढिक्का भइकन हामी लाग्छौँ भन्ने कुरामा दुविधा नराख्नुहोस्। तपाईँ भन्दाखेरि गाडीमै सुने कि यहाँ पनि एउटा वार्ड छैन, हामीहरूले निर्वाचन छ क्यारे, त्यो वार्ड एमाले जितेको वार्ड हो र म विश्वस्त के छु भने नवलपुरमा त्यो वार्ड नेपाली काङ्ग्रेसले जित्छ भन्ने कुरामा पनि विश्वस्त छु। अब नेपाली काङ्ग्रेसको नेतृत्व असफल भएको हो कि भन्ने कुरा जुन तपाईँहरूले गर्नुभयो, म त्यसरी भन्दिनँ असफल भयो के भयो भन्ने कुरा भन्दाखेरि पनि निर्वाचन हुन्छ, निर्वाचनमा हार जित हुन्छ, लोकतन्त्रको सुन्दर पक्षै त्यही हो, कहिले जितिन्छ कहिले हारिन्छ त्यो आफ्नो ठाउँमा छ। तर त्यसलाई हामीहरूले कसरी लिन्छौँ, त्यसलाई समीक्षा कसरी गर्छौँ, त्यसलाई अगाडि कसरी बढाउँछौँ भन्ने कुरा अहम हुन्छ। त्यो कुरा चाहिँ नि हामीहरूले पाएनौँ। अथवा त्यसलाई तपाईँहरूले चाहिँ नि असफल हो कि भनेर भन्नुहुन्छ, म असफल भनेर पनि भन्दिनँ, किनभने नेतृत्व अहिलेको जो नेतृत्वहरूमा हुनुहुन्छ उहाँहरू धेरै खारिएका व्यक्तिहरू हुनुहुन्छ, धेरै माने पञ्चायत कालदेखि तपाईँको लडाइँ लडाइँ र एउटा कालखण्डमा उहाँहरूले केही दिनुभएको छ, हामीहरूलाई नेपाली काङ्ग्रेसलाई दिएर जानु गर्नुभएको छ। तर राजनीतिमा कस्तो हुन्छ भने कालखण्डहरू भइरहेका हुन्छ। कुनै पनि व्यक्तिले एउटा कालखण्डमा केही राम्रो काम गरेको हुन्छ, त्यसपछि उसले या त विश्राम लिन्छ या अरू कुराहरू, मैले जस्तो अस्ति इन्टरभ्यूमै भनेको छ, आफ्ना अनुभवहरू सेयर गर्नु पर्यो, किताब लेख्नु पर्यो, पढाउन जानु पर्यो, उहाँहरूको अनुभवहरू छ, त्यो अनुभवलाई नेपाली काङ्ग्रेस हामीहरू सबैले लिनुपर्छ भनेर मेरो सोच हो, त्यही लाइनमा मैले भनेको। अब तर हाम्रो जस्तो मुलुकहरूमा चाहिँ नि त्यो मैले पाइरहेको छैन, फेरि अरू देशहरूमा पाइन्छ, हामी कहाँ चाहिँ नि सधैँ माने जबसम्म सकिन्छ तबसम्म गरिरहने भन्ने हुन्छ, तर कालखण्डले त्यो कुरालाई निस्तेज पारिरहेको हुन्छ। र अहिले युवाहरूको जमात आइसक्यो नेपाली काङ्ग्रेसमा, र युवाहरूलाई कसरी हामीहरूले परिचालित गर्ने, परिचालन गर्ने भन्ने कुराहरू अत्यन्त महत्त्वपूर्ण छ। र तपाईँहरूकै युवा साथीहरूले के भन्नुहुन्छ भने 25 लाख युवाहरूलाई अब हामीहरूले नयाँ ल्याएनौँ भने आगामी निर्वाचनमा जित्न सक्दैनौँ भनेर भन्नुहुन्छ भने नेतृत्व परिवर्तन नभइकन त्यो सम्भव छैन फेरि। त्यसकारण पनि हामीहरूले नेतृत्व परिवर्तनका कुराहरू गरेका हौँ र युवाहरूलाई नेपाली काङ्ग्रेसको पदाधिकारीहरूमा ल्याएर 15औं अधिवेशनदेखि चाहिँ नि उहाँहरू अगाडि आफै बढिहाल्नुहुन्छ। त्यो कुरालाई ध्यान दिएर मैले बोलेको हो। त्यो अनुभवको आधारमा उहाँहरूले पुस्तक लेख्नु पर्यो, नेपाली काङ्ग्रेसको इतिहास लेख्नु पर्यो, अरू कुराहरू हामीहरूलाई तपाईँहरूलाई गएर सम्झाउनु पर्यो। कन्साइन्स किपर भन्छ नि, कन्साइन्स किपर भएर बस्नु पर्यो भन्ने मलाई लाग्छ। पार्टी बुढो हो कि भयो कि त्यसकारण यस्तो भएको हो कि भन्ने कुरा हुन्छ। पार्टीको नेचुरली नेपाली काङ्ग्रेस सबभन्दा पुरानो पार्टी हो, त बुढो नेपालको इतिहासमा सबभन्दा पुरानो पार्टी भएकोले बुढो त भइहाल्छ होइन। तर अब युवाहरूले, जवानहरूले नेपाली काङ्ग्रेसलाई अगाडि लग्नुपर्ने हुन्छ। तर पाका मानिसहरूलाई फ्यालेर होइन, उनीहरूको अनुभवलाई पनि सँगालेर अगाडि बढ्नु सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ हामीहरूको लागि। तपाईँहरूले एउटा कुरा गर्नुभयो, यो अहिलेको सरकारले प्रेस स्वतन्त्रताको कुरा, मिडिया काउन्सिलको कुरा होइन, अभिव्यक्ति स्वतन्त्रताको कुरा, यो कुराहरू चाहिँ नि कस्तो हो भने अहिलेको सरकार लोकतान्त्रिक पद्धतिबाट आयो, निर्वाचन भयो, निर्वाचनबाट जितेर आयो, जितेर आइसकेपछि उसका क्रियाकलापहरू चाहिँ नि एकदमै अलोकतान्त्रिक र तपाईँको सर्वसत्तावाद हुँदै अधिनायकवादतिर जान थालेको छ। त्यो देखिँदैछ, एकदम त्यो लागिरहेको छ, त्यो अगाडि बढिरहेको छ भन्ने। र अभिव्यक्ति स्वतन्त्रताको कुरा लिनुहोस्, प्रेस स्वतन्त्रताका कुरा गर्नुहोस्, यो सबैमा तपाईँको राज्यले माने सरकारले एट्याक गरिरहेको छ, आक्रमण गरिरहेको छ। अब एउटा जमाना आउला, यस्तो परिस्थिति सृजना हुन सक्छ, यही सरकार चल्छ, अहिले त 5 वर्ष त जाने हो, भर्खर 2 वर्ष भएको छ, 3 वर्ष, यसै गरी जान थाल्यो भने तपाईँ हामीहरूलाई लोकतन्त्रको जुन माथि प्रहार भइरहेको मैले पाइरहेको छु त्यो कुरा। त्यसकारण नेपाली काङ्ग्रेस मात्रै होइन, लोकतन्त्र प्रेमी जति छन् ती कम्युनिस्टै किन नहुन्, कति कम्युनिस्ट पनि भन्ने मान्छेहरू पनि छन् नि यही देशमा छन्, मलाई लाग्छ नवलपुरमा पनि होला। त तिनीहरूले पनि र हामी सबै मिलेर सरकारको यो क्रियाकलापहरूको चाहिँ विरोधमा हामी जानै पर्छ भन्ने मलाई लाग्छ। र सरकारले जे कामहरू गरेको छ अहिले त कस्तो देखिन्छ भने लोकतन्त्रको मूलभूत कुरामा शक्ति पृथकीकरण भन्ने कुरा आउँछ र त्यो शक्ति पृथकीकरण तपाईँको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका संसदको बीचमा एउटा सुमधुर सम्बन्ध हुन्छ, तर उनीहरूको आफ्नै बेग्लै बेग्लै शक्तिहरू छ। अहिले कार्यपालिकाले व्यवस्थापिका संसद पनि र न्यायपालिकाले पनि आफ्नो मातहतमा ल्याउने प्रयास गरिरहेका छ, त्यसले लोकतन्त्रलाई खतरा महसुस भइरहेको छ भन्ने लाग्छ। अब अन्तिममा तपाईँहरूले कोइराला परिवारको कुरा उठाउनुभयो, तपाईँहरू एकजुट हुनुहुन्छ कि हुनुहुन्न, के हो तपाईँहरूको भनेर सोध्नुभयो। के छ भने तपाईँहरूले बुझ्नु पर्यो, नेपाली काङ्ग्रेस कोइरालाहरूले मात्रै बनाएको पार्टी पनि होइन, हामी सबै मिलेर धेरै व्यक्तिहरूले शहादत प्राप्त गरेका छन्। बीपी कोइरालाले यसलाई जन्म दिनुभयो, अगाडि बढाउनु भयो, तर सुवर्णजीको रोल, गणेशमानजीको रोल, खिसुनजीको रोल, गिरिजाबाबुको रोल, महेन्द्र निधिको रोल, उहाँहरूको माने त्यो बेलाको साथीहरूको रोलहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छ। उहाँहरू नभएको भए बीपीले मात्रै गर्नुहुन्थ्यो भन्ने कुरा पनि होइन, होइन। अब लिगेसी भन्ने कुरा राजनीतिमा अलिअलि हुन्छ, होइन, त्यो लिगेसी छैन भन्ने कुरा होइन, तर हामीहरू कोइरालाहरू मात्रै हामीहरूले धानिदिन्छौँ भनेर म त्यो गर्व पनि गर्दिनँ, त्यो गर्न पनि हुँदैन, त्यो गलत पनि हुन्छ। तर हामीमाथि तपाईँहरूले जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई आघात पुर्याउने काम पनि गर्नु हुँदैन, हामी गर्दैनौँ पनि। र अन्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी कोइरालाहरू तीनजना अहिले राजनीति गर्दैछौँ। नेपालको लोकतान्त्रिक आन्दोलनमा सधैँ कोइरालाहरूले अग्रणी भूमिका खेलेका छन्। माने बीपी कोइरालादेखि है, बीपी कोइराला, गिरिजाबाबु, सुशील दा, होइन, अरू पनि छन् कोइरालाहरूको हिसाबले हेर्नुभयो भने, तर उहाँहरूले खेल्नुभयो राजनीतिक हिसाबले, त्यसमा कुनै पनि आँच आउँदैन र हामीहरू लोकतन्त्रको लागि तीनटा कोइरालाहरू एक ढिक्का हुन्छ।